नमस्कार, म अर्जुन ज्ञवाली। प्रराष्ट्रमन्त्री शिशिर खनालको नयाँ दिल्लीमा सहभागी हुने भनेको कार्यक्रम स्थगित भएको छ। वास्तवमा यो त्यति धेरै महत्त्वपूर्ण कार्यक्रम त होइन। यो विशेष गरेर बिग क्याट एलायन्स समिट नाम दिएको यो जेठ 18 र 19 गते यो नयाँ दिल्लीमा हुने यो समिट विशेष त के भन्दा बाघ, सिंह, चितुवा यो संरक्षण सम्बन्धी एउटा कार्यक्रम हो। वास्तवमा अब यो परराष्ट्र मन्त्रीको क्षेत्र पनि होइन, यो के बुझ्नुहोस् भने यो परराष्ट्र मन्त्रीको क्षेत्र पनि होइन। अब यो बाघ, सिंह, चितुवा संरक्षणको लागि हुने International Big Cat Alliance Summit विदेश मन्त्रीको कार्यक्षेत्रसँग मेल खाने होइन। तर यो कतिपय कूटनीतिमा के भन्दाखेरि बहाना बनाएर यस प्रकारका कार्यक्रमहरूलाई बहाना बनाएर बोलाउने गरिन्छ। यो वर्तमान सरकारभित्र खेल्न सकिन्छ कि भनेर एउटा त्यो खेल्न सकिन्छ कि भन्ने एउटा चाहिँ बहाना अन्तर्गत यो बोलाइएको थियो। तर अब यति बेला परराष्ट्र मन्त्री के भन्दा नजाने, के भन्दा चाहिँ अर्थात् त्यो भ्रमण चाहिँ के भन्छ स्थगित भएको छ। वास्तवमा अब यसमा पठाउने पर्ने यो वन वातावरण मन्त्रालय अन्तर्गत हो यो क्षेत्र नै, होइन। तर अब विशेष गरी यो कूटनीतिक लबिङका लागि यस किसिमको बहाना उनीहरूले चाहिँ के भन्दा बनाएको यो अवस्थामा परराष्ट्र मन्त्रीको स्थगित भ्रमणलाई मान्छेले विभिन्न कोणबाट चाहिँ के भन्दा हेरिएको छ। किन यो विभिन्न कोणबाट हेरिएको छ भने एउटा नेपालमा 7 सालदेखि नै भारतको गिद्धे दृष्टि, उसले नेपाललाई उसको हेर्ने दृष्टिकोण र विशेष त 46 सालपछि भारतीयहरूको प्रभाव, अझ 62-63 पछि त तपाईँको इन्डियनहरूको त नेपाल अब एउटा राजदूत आयो भने त्यहाँ लाइन लागेर प्रधानमन्त्रीहरू लाइन लागेर जाने अवस्था यति बेला त्यसबाट नेपाल अलग रहेको छ। विशेष त प्रधानमन्त्री बालेन्द्र शाह यहाँ जसले जे भने पनि सम्भवतः जस्तो सरकारको दृष्टिकोणलाई दुई चारवटा कोणबाट हेर्नुपर्छ, किनभने अब यहाँ एकै रातमा कायापलट हुने त होइन। हेर्दा समग्रतामा हेर्नुपर्छ कि सरकारले हेर्दाखेरि विपक्षीहरूको विरोध आफ्नो ठाउँमा छ, आलोचकहरूको आलोचना आफ्नो ठाउँमा छ, त्यो आलोचनालाई पनि स्वस्थ ढङ्गमा लिनुपर्छ, त्यसले करेक्सन गर्न मद्दत पर्छ। स्वस्थ आलोचनालाई सकारात्मक रूपमा लिनुपर्छ। तर दुई तिनवटा कुरामा सरकार के भन्दा सफल नै देखिन्छ। जस्तो नक्कली सुकुम्बासी उन्मूलन, अदालतको सेटिङ, जस्तो यसमा पनि सरकार सफल नै रहेको देखिन्छ। र यस सँगसँगै जुन रूपमा विदेशीहरू विगतमा शक्ति राष्ट्रका राजदूतहरू, शक्ति केन्द्रका तपाईँको के भन्दा विभिन्न राष्ट्रका शक्ति केन्द्रका उच्च अधिकारीहरू जसरी पोर्टफोलियो बिना नै होइन, अब जुन किसिमले उनीहरूले राजनीतिक नेताहरूका घर डेरा चार्ने गर्थे त्यसको अन्त्य भएको छ। यसलाई यी कुराहरू भनेका सरकारको चाहिँ के भन्दा चाहिँ सफलता नै यसलाई चाहिँ भन्नुपर्छ। अब यहाँ सरकारको 100 दिन पनि पुगेको छैन। अब यो यहाँ पुरै कायापलट भन्ने हुने भन्ने कुरा त होइन, होइन। सरकारले जो भ्रष्टाचार सम्बन्धी प्रारम्भिक कारवाही गर्न सुरु गरेको थियो त्यसको बाधक अदालत भयो। त्यसकारण उसले अब अदालतको त्यो सेटिङलाई उसले जुन किसिमले यति बेला भत्काइदियो त्यसलाई पनि पोजिटिभ रूपमै लिनुपर्छ। किनभने यसपछि तपाईँको चाहिँ अब उसका सरकारले अगाडि बढाउने भ्रष्टाचार विरुद्धका कारवाहीहरू अब अलिकति प्रभावकारी चाहिँ हुन सक्लान्। अब त्यसैले यसरी तपाईँको चाहिँ हेर्दाखेरि अब इन्डियनहरू के भन्दा इन्डियनहरूले जो नेपाललाई जुन कोण र जोडबाट हेरेका थिए, सम्भवतः उनीहरूको खेल्ने ठाउँ पनि ब्लक भयो र उनीहरूको सेटिङ पनि भत्कँदै गयो होइन। भनिसकेपछि अब परराष्ट्र मन्त्रीको यो भ्रमण उनीहरू यति बेला स्थगित हुनुको जस्तो उनीहरूले योभन्दा पहिला अदालतको सेटिङ कायम रहन्छ कि भन्ने थियो होला, अर्थात् स्वतन्त्र पार्टीभित्र पनि खेल्न सकिन्छ कि भन्ने उनीहरूलाई लागेको थियो होला होइन। तर अब त्यो सम्भावना निकै कम छ, किनभने मैले यो तपाईँहरूलाई अघि पनि भनेको छु, यो विशेष परिस्थितिमा बनेको सरकार हुनाले जुन हिजो काङ्ग्रेस एमाले माओवादीभित्र खेले जस्तो सहज यो छैन है त। जो अहिलेको यो आगोमा जो खेल्न खोज्छ त्यो खरानी हुनुभन्दा अर्को चाहिँ तपाईँको जुन विकल्प चाहिँ छैन। त्यसले यो जटिल पार्ट हो। अब यसले अर्को के देखिन्छ भने अब यो अहिलेको भर्खरको ट्रम्पको चीन भ्रमण, पुटिनको पनि सँगसँगै भएको चीन भ्रमण, त्योभन्दा पहिला इरानको अब्बास आराघाचीको चीन भ्रमण, अब यी सबै कुराहरूले ग्लोबल पोलिटिक्समा पनि क्षेत्रीय राजनीतिमा पनि भारत करिब करिब त्यो सेन्टरबाट बाहिर रहेको देखिन्छ होइन। अब एकातर्फ भारतलाई दक्षिण एसियामा उसले आफूलाई एउटा क्षेत्रीय शक्तिको रूपमा उसले आफूलाई ठानिरहेको अवस्था होइन, उसले ठानिरहेको अवस्था हो। अब क्षेत्रीय शक्ति त के भन्दा अपरेसन सिन्दुरपछि त क्षेत्रीय शक्ति पनि रहेन भारत, अनि तर उसले आफूलाई त्यो ठानिरहेको अवस्थामा जस्तो नेपाल त उसले तपाईँको के भन्दाखेरि अब सुरुदेखि नै उसको त्यो ब्रिटिसकालीन जुन कन्सेप्ट हो त्यो ब्रिटिसकालीन कन्सेप्टबाटै उसले हेरिरहेको अवस्था, यहाँको सत्ता पलटमा पनि उसले त्यस किसिमले भूमिका निभाइरहेको अवस्था, नेपालको हरेक सत्तामा भारतको भूमिका रहेको अवस्था, चाहे 7 साल होस् चाहे 17 सालकै घटनामा पनि भन्नुहोस् होइन, किनभने 17 सालको घटना हुनुभन्दा पहिला भारतीय स्थल सेना अध्यक्ष आएर के भन्दा राजा महेन्द्रलाई भेटेका छन्, त्यो दियालो बङ्गालामा, त्यो निरज शमशेर जबराको पुस्तकमै छ। अब चाहे 36 सालको जन्मसङ्ग्रह, 46 साल, 62 63 सबै के भन्दा भारतको काहीँ न काहीँ उनीहरूको एक्टिभिटी देखिन्छ। तर यो पटकको आन्दोलन, सत्ता पलट, अब यसपछिको परिणाममा भारत त छ तर निर्णायक रूपमा रहेन होइन। त्यसले गर्दा उसको छटपटाट तपाईँको चाहिँ यहाँनिर देखिन्छ। अब यति बेला जो चीन अमेरिका सम्बन्ध जो रचनात्मक र रणनीतिक स्थायित्व दिने भनेर ट्रम्पको भ्रमणमा China America constructive strategic stable relation, अब यो यस किसिमको बहस सुरु भएको छ चीन र अमेरिका बिच। यसले पनि इन्डियनहरूलाई तपाईँको चाहिँ के भन्दा सङ्कटमा पारेको छ। किनभने नेपालमा जस्तो नेपालको सन्दर्भमा अब तिब्बत इस्यु एउटा कुरा रह्यो, अब अन्य कुरामा वेस्टर्न र चाइनिजहरू एकै ठाउँ छन् होइन। यो जस्तो यो ट्रम्पको भ्रमणको प्रभाव पनि यहाँनिर पर्छ कि नेपालको सन्दर्भमा, जस्तो चाइनिज र वेस्टर्नहरू त एकै ठाउँमा छन् भनेपछि यो गभर्मेन्ट अब चाइनिजहरूको इन्ट्रेस्ट भनेको त यहाँ धेरै कुरा त होइन, त्यो एक चीन नीतिको कुरा हो। जब ट्रम्प र सी बिच नै अब China America constructive strategic stable relation राख्ने भन्ने कुरा उनीहरू बिचमै तपाईँको चाहिँ यो कुरा सार्वजनिक भएको छ भनेदेखि अब यहाँको तिब्बत इस्यु अथवा तपाईँको चाहिँ ताइवान इस्युहरूलाई पनि हामीले त्यही किसिमले हेर्नुपर्ने हुन्छ। यसले पनि अब यसले के हुन्छ भन्दा वेस्टर्न र चाइनिजहरूको यो किसिमको रिलेसन जो पछिल्लो ट्रम्प र सीको भ्रमणपछिको यो किसिमको रिलेसन उनीहरूको कायम हुँदाको अवस्थामा अथवा यसलाई निरन्तरताको दिँदाको अवस्थामा भारतको भूमिका के भन्दा सिङ्गो दक्षिण एसियामा जस्तो, किनभने भारत पनि वेस्टर्न प्ले मार्फतै हो होइन, जस्तो भारत पनि कहाँ थियो भन्दा वेस्टर्न मार्फतै हो। अब यो policy China America constructive strategic stable relation होइन, चीन अमेरिका रचनात्मक राजनीतिक स्थायी सम्बन्ध, यसमा उनीहरू आउने बित्तिकै अब इन्डो वेस्टर्नहरूको त्यो त के भन्दा किनारामा धकेलिने भयो। अनि यसकारण पनि के भन्दा इन्डियनहरूको सङ्कट जस्तो यहाँनिर देखिन्छ। जस्तो नेपालको सन्दर्भमा के छ भन्दा इन्डो वेस्ट हाबी हुँदा चाइनिजहरू तपाईँको चाहिँ के भन्दा साइडमा पर्छ। नेपालको तपाईँको चाहिँ भूराजनीतिक सन्दर्भमा हेर्नुहोस्, नेपालमा साइनो वेस्ट हाबी हुँदा इन्डो वेस्ट साइडमा पर्छ। अब वेस्टर्न त जताबाट पनि छ। भनेपछि अब यो ट्रम्पको अहिलेको भ्रमण र जस्तो ताइवान सन्दर्भमा अथवा तपाईँको के भन्दा ताइवानदेखि लिएर जो चीन वरिपरिको साउथ चाइनादेखि सीदेखि लिएर यी मुद्दाहरूमा जुन रूपमा चीन र अमेरिका बिचको पछिल्लो विकसित सम्बन्ध हो, मध्यपूर्वको फरक रह्यो होइन, इरान इजरायल अमेरिका त्यो युद्धको फरक रह्यो, तर जो यो एसियाली चीन वरिपरिका मुलुकहरूको सम्बन्ध र यो सम्बन्धका आधारमा जो चीन र अमेरिका बिचको विकसित सम्बन्ध, अब यसमा इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी पनि पर्छ। अब यसमा उनीहरू बिच निकटता बढ्दै जाँदाखेरि को सन्दर्भमा नेपालमा अब इन्डियनहरूको, अब इन्डियनहरू कता त भन्दा नेपालमा त तपाईँको जुन इन्डियन भएको त वेस्टर्नसँग हो, दरबार हत्याकाण्डमा पनि वेस्टर्नसँग हो, तपाईँको मदन भण्डारी हत्याकाण्डमा पनि वेस्टर्नसँग हो, 62-63 पनि के भन्दा वेस्टर्न एजेन्डासँग हो इन्डियनहरू भएको होइन। अब अलिक बढी वेस्टर्न प्रभाव नभएको 46 सालको हो, अलिक बढी नभएको होइन, अब प्रभाव त त्यसमा वेस्टर्न छ, अलिक बढी नभएको 46 सालको, अन्यथा त प्रभाव त के भन्दा वेस्टर्न प्रभाव नै हो नेपालमा। चाइनिज र वेस्टर्नहरू सँगसँगै छन् होइन। भनेपछि अब चाइनिजहरू र अमेरिकनहरू बिच यस किसिमको सम्बन्धको विकासको प्रभाव ताइवानमा पर्छ भने त्यो नेपालमा पनि पर्छ होइन। अब यस किसिमले चाइना र चीन र अमेरिकनहरू यस किसिमको के भन्दा China America constructive strategic stable रिलेसनमा उनीहरू चाहिँ तपाईँको चाहिँ अगाडि बढ्दाखेरिको अवस्थामा भारतको भूमिका कमजोर हुन्छ, अर्थात् भारत विस्थापित हुन पनि सक्छ होइन, सक्छ। जस्तो यो तपाईँ हेर्नुहोस्, 2026मा पेन्टागन वार मिनिस्ट्रीले एउटा अमेरिकी सामरिक नीति भनेर एउटा दस्तावेज उसले प्रकाशित गरेको छ र त्यसमा उसले चीनलाई रोक्ने तर दुई देशबीच लडाइँ नहुने भनेको छ क्या। यो एकदम महत्त्वपूर्ण छ। यो 26को हेर्नुहोस्, यो पेन्टागन वार मिनिस्ट्रीले प्रकाशित गरेको एउटा जो दस्तावेज छ त्यो दस्तावेजमा उसको के छ भन्दा चीनलाई रोक्ने, चीनको प्रभावलाई रोक्न भूमिका निभाउने तर दुई देशबीच लडाइँ नहुने र चीनको विकासलाई के भन्दा कमजोर पार्ने जो थियो त्यो रणनीतिमा यति बेला अब अहिले बदलाव आएको छ। अब यो भ्रमणपछि बदलाव आएको छ र यसलाई उनीहरूले सह अस्तित्वलाई स्वीकार गर्ने भनेर जस्तो अमेरिका र चीन दुइटै देशले कतिपय प्रतिबन्ध लगाएका तपाईँको के भन्दा सामानहरू उनीहरूले निर्यात र आयात खुला गर्ने भनेर सम्झौता गरेका छन् होइन। चीन र अमेरिका बिचको यो सम्झौता छ। चीनको सम्बन्ध छ रुससँग पनि रणनीतिक साझेदारी छ, अब इरानसँग पनि छ, किनभने इरान अब यस्तो महत्त्वपूर्ण पोइन्टमा छ कि किन भन्दा उसको बिआरआई अन्तर्गत युरोपमा जाने मुख्य मार्ग हो। जस्तो नेपाल पनि के भन्दा दक्षिण भारत जाने मुख्य मार्ग हो बिआरआई अन्तर्गत, नेपाल त्यसमा प्रवेश गरेको छ। होइन, चीन जस्तो चीनलाई हेर्दाखेरि तपाईँको वैश्विक रूपमा हेर्नुपर्छ क्या। चीनलाई हेर्दाखेरि हामीले राजनीतिक रूपमा हेऱ्यौँ भने हामी गलत ठाउँमा जान्छौँ। जस्तो नेपालमा राजाहरूले धोका खाएको, पार्टीहरूले नबुझेको कुरा त्यही नै हो क्या। उनीहरूले मार्शल चेङ्गी या माओको कालको हेरे, अब अहिलेको चीन के भन्दा वैश्विक चीन हो, उसले वैश्विक इन्ट्रेस्टले हेर्छ। जस्तो नेपाल चीनको लागि किन महत्त्वपूर्ण छ भने, जस्तो इरान चीनको लागि महत्त्वपूर्ण छ किनभने बिआरआईको प्रमुख ढोका इरान भएको हुनाले, युरोप प्रवेश गर्ने बिआरआईको प्रमुख ढोका इरान भएको हुनाले, त्यस्तै नेपाल पनि किन महत्त्वपूर्ण छ भने भारत प्रवेश गर्ने बिआरआईको प्रमुख ढोका नेपाल हो। यसकारण चीनको लागि नेपाल महत्त्वपूर्ण छ। अब चीनले हेर्ने भनेको वैश्विक इन्ट्रेस्ट हो क्या नेपालको सन्दर्भमा। वैश्विक इन्ट्रेस्ट तपाईँको चीनले हेर्दाखेरि जस्तो युरोपमा ऊ जाँदा पनि ऊ जस्तो पश्चिमासँग, जस्तो आखिर युरोपका राष्ट्रहरू त अमेरिकी सैन्य सङ्गठन नाटोमा पनि छन् नि सुरक्षात्मक रणनीतिक दृष्टिकोणले त, तर चीनसँग पनि उनीहरूको वैश्विक सम्बन्ध छ। अब त्यो मार्ग इरान छ होइन, किनभने पश्चिमासँग त्यहाँ के छ भन्दा अब वैश्विक टकराव भए पनि अन्तर सम्बन्ध पनि छ कि चीनको। नेपालको सन्दर्भमा पनि के भन्दा भारतको बजार होइन, त्यसमा त के छ भन्दा बिआरआईको ढोका यो भनिसकेपछि चीनको इन्ट्रेस्ट त्यहाँनिर छ। अब अमेरिकनहरूको इन्ट्रेस्ट के भन्दा चीनसँग आफ्नो व्यापार घाटा कम गर्ने वैश्विक इन्ट्रेस्ट हो, त्यसमा उनीहरूको गिभ एन्ड टेक हो। जस्तो ताइवानको विषयमा पनि उनीहरूको गिभ एन्ड टेक होला होइन, जस्तो यता दक्षिणको विषयमा पनि उनीहरूको चाहिँ गिभ एन्ड टेक होला। त्यसले गर्दा अब यो प्रभावका बिचमा जस्तो नेपालको सन्दर्भमा यसको प्रभाव कहाँनिर पर्छ भन्दा भारतसँगको गठबन्धन त जस्तो चीनलाई रोक्ने सन्दर्भमा भारतसँगको गठबन्धन हो अमेरिकाको। जब अमेरिका र भारतको नै तपाईँको एसियाको सन्दर्भमा यो किसिमको तपाईँको के भन्दा लेनदेनमा अगाडि बढ्यो भने भारतको प्रभाव के भन्दा नेपालबाट कम हुन्छ होइन। भारतको निर्णायक प्रभाव चाहिँ नेपालमा चाहिँ रहँदैन। किन नेपालमा निर्णायक रहँदैन भन्दा भारतको आफ्नै मेकानिजम छैन कि, किन भारतको मेकानिजम पनि वेस्टर्न हो होइन, भने चाइनिजहरूको पनि वेस्टर्न हो है। नेपालको सन्दर्भमा यस्तो छ क्या, वेस्टर्न जताबाट पनि पिक पोइन्टमा छ। फेरि नेपालमा तपाईँको चाहिँ अब वेस्टर्नहरूको प्रभाव भनेको यो अहिलेको होइन, हेर्नुहोस् यो त कोतपूर्वदेखिको प्रभाव छ, जङ्गबहादुर राणाको समयदेखिको होइन। त्यसले गर्दा यो अब एकैछिनमा यो प्रभाव कमजोर पनि हुँदैन। फेरि अब जस्तो नेपालको लागि के भन्दा भारत र चीन मिल्दा पनि त खतरा हुँदो रहेछ, त्यो त लिम्पियाधुरा लिपुले कालापानीले देखायो। भनेपछि अब नेपालको नेसनालिटीको दृष्टिकोणले वेस्टर्न प्रभावलाई पनि कति राख्ने या नराख्ने भन्ने कुरा त्यो पनि के भन्दा आफैमा एउटा बहसको विषय छ होइन। किन आफ्नो जस्तो आफ्नो नेसनको कोणबाट कसरी हेर्ने भन्ने कुरा छ। जस्तो चाइनिजहरूले गर्छन् उनीहरूमा वेस्टर्न प्रभाव चाइनिजमा नभएको होइन नि त होइन। सारा अमेरिकाका त्यत्रा उद्योगहरू के भन्दा चाइनामा छन् होइन, चीनका अमेरिकामा छन्, प्रभाव त छ नि। तर आफ्नो नेसनल इन्ट्रेस्टमा कसरी हेर्ने भन्ने कुरा छ। सम्भवतः यी विविध कुराहरू पनि यहाँनिर परेका हुन सक्छन्, किनभने अब यो सरकार कसरी बनेको छ भन्ने कुरा त अब इन्डियनहरूले पनि रडिङ त गरेका छन् होइन। यो सरकारका पछाडि शक्ति को छ, कुन किसिमले तपाईँको चाहिँ के भन्दा राजनीतिक गतिविधिहरू अगाडि बढेका छन् भन्ने कुरा त अब इन्डियनहरूले पनि बुझ्यो होला होइन। त्यसले गर्दा सम्भवतः परराष्ट्र मन्त्रीको भ्रमण अथवा परराष्ट्र मन्त्रीबाट हुने लबिङले खासै निर्णायक परिणाम नदिने भएर पनि उनीहरूले यो चाहिँ स्थगित भएको हुनसक्छ। किन भन्दाखेरि जस्तो उनीहरूले एउटा अपेक्षा अदालतमा तपाईँको अदालतको सेटिङ बचाउन सकिन्छ कि भन्ने गरेका थिए, अदालतको उनीहरूको त्यो सेटिङ पनि के भन्दा बचेन। भनेपछि अब त्यो ठुलो हो, अदालतको सेटिङ भत्काउनु भनेको चान्चुन कुरा होइन होइन। यो सुकुम्बासीको सेटिङ भत्काउनु भनेको चान्चुन कुरा होइन, यो धेरै ठुलो कुरा हो। अब जहाँसम्म यहाँ ती इन्डियन उसका उद्योगपतिहरू छन्, धेरैलाई लाग्यो होला यो उद्योगपतिहरूले एकदम रोजगार दिएका छन् भन्ने होला, होइन। यिनीहरू भनेका तपाईँको के हुन् भन्दाखेरि बिचौलियाहरू हुन्, उद्योगपति होइन होइन। जस्तो नेपालका 48मा निजीकरण गरेका उद्योगहरू कुन उद्योगपतिले चलाए त भन्नुहोस् त? 37वटा उद्योग त नाफाकै निजीकरण गरेको ठुला उद्योगहरू, 400 तपाईँको चाहिँ नि 55वटा मझौला उद्योग पनि के भन्दा नाफाकै उद्योगहरू निजीकरण भएको 48मा कुन उद्योगपतिले चलाए त ल भन्नुहोस् त? कुन उद्योगपतिले त्यो उद्योग चलाएर तपाईँको नेपालका युवालाई रोजगार दिए भन्दा त्यो त कसैसँग पनि छैन नि होइन।
त्यसले यहाँ उद्योगी तपाईँको विस्थापित भयो भने बिचौलिया विस्थापित भएको हो क्या। यो अहिले बिचौलियाको चिन्तन हो, होइन? त्यो त तपाईँ हामीसँग नजिरै छ नि। 48 सालमा निजीकरण कति भन्दा 37वटा ठुला उद्योगहरू भए, बाँसबारी छाला जुत्ता हरिसिद्धि इँटा टाइल कारखानादेखि लिएर तपाईँको जो चलेका तपाईँको जुन 37वटा ठुला राष्ट्रिय उद्योगहरू भए, गोरखकाली टायरहरूदेखि लिएर र 455वटा मझौला उद्योगहरू। अब तपाईँ भन्नुहोस्, त्यो निजीकरण भएका उद्योगहरू राम्ररी कुन चाहिँ चलायो? त्यो उद्योगपतिहरूले कुनै पनि चलाएन। उनीहरूको त त्यो ध्वस्त ध्वस्त गर्नु थियो, रुस र तपाईँको चिनले बनाएका उद्योगहरू ध्वस्त गर्ने थियो र भारतीय हित अनुकूल उनीहरूको काम गर्ने थियो, होइन? अनि के भन्दा इन्डियन हित अनुकूल काम गर्ने, यिनीहरू त के भन्दा इन्डियन सामान बेच्ने एउटा तपाईँको के हुन् भन्दा यी के भनौँ यिनलाई चाहिँ दलाल भनौँ कि अब मध्यस्थकर्ता भनौँ, होइन, बिचौलिया भनौँ। त्यो बिचौलियाभन्दा माथि यिनीहरूले काम गरेन। त्यसकारण सरकारले गरेको त्यो कारवाही त बिल्कुल सही छ। यहाँ जस्तो अहिले व्याख्या गर्न थालेका छन् नि, यहाँ उद्योगपतिहरू पलायन भए, यस्ता बिचौलियाहरू पलायन भएर के हुन्छ, होइन? यी त बिचौलिया हुन्। यो उद्योगपति पलायन भए भन्नेले जवाब दिन सक्नुहुन्छ तपाईँले? 37वटा ठुला उद्योग र 455-56वटा मझौला उद्योगहरू निजीकरण गरेको भने त राम्रो चलाउनु भने कुन उद्योगपतिले चलायो? मलाई एउटा उदाहरण दिनुहोस् त। यो उद्योगपति पलायन भयो भन्नेहरूले, उहाँहरूसँग त एउटा पनि छैन। सरकार के भन्दा समग्रमा यो छोटो समयमा सरकारले जुन सिन्डिकेट तोड्ने कोसिस गरेको छ र तोडेको पनि छ, अदालतको सिन्डिकेट तोड्नु सानो कुरा होइन, तोडेको पनि छ। यसले सबभन्दा बढी तपाईँको अतालिएका इन्डियनहरू छन्, उनीहरू यसलाई रोक्न सकिन्छ कि भन्ने थिए, होइन? अब त्यो पनि उनीहरूको असफल भयो। त्यो लबिङले काम गर्ने पनि उनीहरूले देखेनन्, होइन? अब जस्तो उनीहरूको हिजो जस्तो पार्टीभित्र खेल्न सकिन्छ कि भन्ने थियो। जस्तो अहिले अमरेश कुमार सिंह लगायत जस्तो एउटा बुधबारे साप्ताहिकले 15 जना भन्यो, त्यो 15 जना रकै मान्छेहरू होलान्, होइन? 15 जना सांसदहरूको कुरा थियो, रकै मान्छेहरू होलान्। अब यो गणितको खेल चाहिँ पार्लियामेन्टभित्र चल्दैन, होइन? यसमा चाहिँ एकदम क्लियर हुँदा हुन्छ, होइन? गणितको खेलको अन्त्य भइसकेको छ। अब उहाँहरूको थियो होला तपाईँको चाहिँ अब इन्डियनले प्रयोग गर्ने भनेको नाकाबन्दीको तपाईँको हो, त्यो पनि के का आधारमा गर्ने, धेरै कुराहरू छन्। किनभने रेमिटेन्स जाने संसारका पाँचौँ राष्ट्रहरूमा तपाईँ हामीले यहाँ इन्डियाबाट आएको मात्र देखाएका छौँ। संसारका पाँचवटा रेमिटेन्स लैजाने राष्ट्रमा नेपाल पाँचौँ राष्ट्रमा पर्छ भारतको। त्यत्रो 1.5 अरब जनसङ्ख्या भएको मुलुकको विदेशबाट रेमिटेन्स आउने पाँचौँ राष्ट्रमा तपाईँको चाहिँ नेपाल पर्छ। साउदी, दुबई, कतार, तपाईँको चाहिँ यमनहरू होइन कि नेपाल पर्छ उसको, होइन? त्यसको असर त उसलाई पनि पर्छ नि। यो हिजोको तपाईँको 46को नाकाबन्दीको जस्तो भारत होइन नि त, 72को नाकाबन्दीको जस्तो होइन नि त। इन्डियन पनि त्यो कडीमा छ क्या। आज तपाईँको चाहिँ के भन्दा सीमा नाका कडा गर्दाखेरि आदित्यनाथहरूको रुवाई के हो, छटपटाट के हो, इन्डियनहरूको छटपटाट के हो, होइन? भारतमा तपाईँको चाहिँ के भन्दा भन्सार दर कायम गरेपछि भारतीय व्यापारीले नेपालको प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्नुपर्ने बाध्यता के हो, होइन? के को छटपटाट हो त? अब सम्भवतः उनीहरूको यसबारे उनीहरूले के भन्दा रिडिङ गरेका होलान्। अब यो उनीहरूको पार्टीभित्रबाट खेल्न सकेन ठाउँहरू साँगुरिएको हुनाले पनि यो भ्रमण चाहिँ रोकिएको हुनसक्छ। अब यति बेला अब जुन किसिमले चीन र अमेरिका बिचको सम्बन्ध विकसित हुँदै गयो, त्यसको सम्बन्ध नेपालको सन्दर्भमा तपाईँको के हो भन्दाखेरि ग्राउन्ड यो त भदौ 23 र 24ले पनि देखायो, होइन? अब इन्डियन पनि अमेरिकनसँगै छ, चाइनिज पनि अमेरिकनसँगै छ, होइन? अब चाइना र अमेरिका बिच कन्ट्राडिक्सन हुँदा इन्डियनको प्रभाव यहाँ बढ्ने हो अमेरिकन प्लेटफर्म मार्फत। अब तपाईँको चाइना र तपाईँको चाहिँ के भन्दा अमेरिका निकट हुँदै जाँदा इन्डियनको प्रभाव घट्ने हो नेपाल, होइन? यो एक नेपालको सन्दर्भमा तपाईँको चाहिँ यस्तो छ भनिसकेपछि अब जस्तो ताइवानकै विषय भनौँ, ताइवानको विषयमा जस्तो यो वार्तामा एकदम स्पष्ट रूपमा सीले, चिनिया राष्ट्रपतिले ट्रम्पलाई राखेको कुरा बाहिर आएको छ। यो ताइवानलाई अमेरिकाले हतियार दिन बन्द गरोस्। अब यो एउटा त यो 8500 माइलभन्दा पर छ ताइवान, होइन, त्यो के भन्दा लडाइँ लड्न चाहिँ सक्दैन, होइन। र त्यो ताइवानलाई जुन अमेरिकाले उकासिराखेको छ त्यो के भन्दा चिनसँग सम्बन्ध बिगार्ने कुरा मात्रै हो, होइन। यो भनिसकेपछि ट्रम्प चाहिँ के भन्दा अलिकति उनी चाहिँ के भन्दा सोच्न बाध्य भए, होइन। अब चाइनिजहरूले के भन्दा डाटासहित दिए, यो 8500 माइल टाढा छ, एउटा त यो लड्नै सक्दैन, होइन। त्यसले यो ताइवानलाई तिमीहरूले किन उकास्छौ र चिनसँग किन सम्बन्ध बिगार्छौ, बरु गिभ एन्ड टेकमा जाउँ, होइन। अब जस्तो यसमा उनीहरूको चाहिँ गिभ एन्ड टेक भयो। अब यो गिभ एन्ड टेकले के गर्छ भन्दा यसको प्रभाव नेपालमा पनि पर्छ, किनभने ताइवान पछिको जस्तो नेपाललाई पनि वेस्टर्नहरूले यस किसिमको गतिविधि भनेको के भन्दा चिनसँगको बार्गेनिङमा राखेका हुन् क्या। जस्तो यहाँका फ्री टिबेटको मुभमेन्ट चलाउनेहरू, एनजिओ आइएनजिओ चलाउनेहरू अथवा तपाईँको चाहिँ अब यो संरचनाभित्र खेलेकाहरूले पनि यो कुरा बुझ्दा हुन्छ। तपाईँहरू प्रयोग भएको के हो भन्दाखेरि अमेरिकनहरूको बार्गेनिङको लागि प्रयोग भएको, उसलाई तिब्बत अलग्याउन सकिन्न भन्ने पनि थाहा छ, होइन। ताइवान चिनले एकीकरण गर्दैछ भन्ने पनि थाहा छ, तर पनि यसलाई उचालेर के भन्दा गिभ एन्ड टेकको कुरा हो। त्यो गिभ एन्ड टेक हुने बित्तिकै वेस्टर्न र चाइनिज त एकै ठाउँ हुन्छ नेपाल। मैले भन्न खोजेको यहाँ वेस्टर्न र चाइनिज त एकै ठाउँ हुन्छ भनिसकेपछि अहिलेको जुन प्रवृत्तिको सरकार बनेको छ, होइन, र यसले जुन नीति लिएको छ नेपालमा इन्डियन प्रभावलाई कम गर्ने नीति नबोलिकन लिएको छ कि उसले। अब यसले के भन्दा भारतीय विस्तारवादको नारा दिएन, प्रभुत्ववादको नारा दिएन, होइन। जस्तो हिजो नेपालका चाहिँ के भन्दा अल्ट्रा लेफ्ट कम्युनिस्टहरूले भारतमै पालिएर भारतीय विस्तारवादको नारा दिएर भारतको काम गरे, होइन। अब यो के भन्दा यो संविधान अन्तर्गत आयो, नयाँ युवाहरू आए, उनीहरूले अब यस्ता नारा पनि दिएनन्, यस्ता तपाईँको सैद्धान्तिक जलप पनि लगाएनन्, तर सरकारले काम गर्दाखेरि के भन्दा इन्डियन प्रभावलाई चाहिँ कमजोर गर्ने किसिमले उसले आफ्नो नीतिहरू ल्यायो। भनेपछि अब यसमा के छ भन्दा अमेरिकनहरू छन् नै, नेपालको माइक्रो म्यानेजमेन्ट तहमा छन्, भनेपछि चाइनिजहरूलाई यसदेखि आपत्तिको कुरा रहेन, होइन। भनेपछि अब यहाँ खेल्ने ठाउँ इन्डियनहरूको छैन, होइन, इन्डियनहरूको खेल्ने ठाउँ छैन। अब यो पनि हो अहिलेको, होइन। अब यहाँनिर के छ भने जस्तो यति बेला जो ट्रम्पको चीन भ्रमण भयो र चीन र अमेरिकाको जुन किसिमको सम्बन्धको कुरा बाहिर आयो, त्यसमा जस्तो ताइवान सम्बन्धमा तपाईँको जुन उनीहरूले जुन किसिमको नीति, उनीहरूको लचिलो नीति, अमेरिकाको जुन किसिमको लचिलो नीति आयो, होइन। अब यसले के देखिन्छ भने अब जस्तो ताइवानको हैसियत चीनको अगाडि कुनै पनि अस्तित्व नरहेको र यो एउटा सानो टापु भएको भनेर ट्रम्पले भनेको भन्ने कुरा बाहिर आएका छन्। र यो यसमा के छ भन्दाखेरि जस्तो अमेरिकन डिप स्टेटको के भन्दा हतियार बेच्ने हो, होइन। यो हतियार बेचेर उनीहरूले जो पैसा कमाउने सन्दर्भमा अमेरिकी सिनेट र कङ्ग्रेस जो दुवैको जुन मिलोमत छ त्यसमा जो national defence industrial association NDIA जो जसको अमेरिकाको दुवै सदनमा उसको चाहिँ बलियो प्रभाव छ, जसमा यहुदीहरूको ठुलो लगानी छ, जियोनिस्टहरूको ठुलो लगानी छ। जस्तो अहिले इरान, इजरायल र अमेरिका युद्ध पनि ती जियोनिस्टहरूको कारण हो। उनीहरू के भन्दा संसारमा युद्ध चाहन्छन् कि त्यो युद्ध भइसकेपछि उनीहरूको हतियार बिक्री हुन्छ। जस्तो ताइवानको सन्दर्भमा पनि ठ्याक्कै त्यही हो हुन्छ। अब यो जो ट्रम्प र सीको यो वार्तापछि अब अमेरिकाको चीनमा लगानी बढ्ने र चिनीहरूको अमेरिकामा लगानी बढ्ने र अब अब जस्तो दक्षिण एसिया र दक्षिण पूर्वी देशहरूबाट जो अमेरिकनहरूले लगानी चाहिँ उनीहरूले चाहिँ झिकेका छन्, त्यो लगानी चाहिँ के भन्दा चीनमा विस्तार गर्ने होइन। जस्तो यो भ्रमणको यो जस्तो चिनिया यो तपाईँको अमेरिका र चीनको सम्बन्धलाई हेर्दा रणनीतिक रूपमा नहेर्नुहोस् क्या, तपाईँहरू वैश्विक रूपमा हेर्नुहोस् होइन। त्यसले यो सम्बन्धलाई तपाईँहरूले वैश्विक रूपमा हेर्नु भएन भने निष्कर्षमा पुगिँदैन होइन। चीनसँगको सम्बन्धलाई हेर्दाखेरि तपाईँहरूले व्यापारिक रूपमा हेर्नुपर्छ होइन, राजनीतिक रूपमा यो जस्तो यहाँका जस्तो हाम्रो यहाँका तपाईँको एउटा यो नक्कली यी कम्युनिस्ट पनि होइनन्, वास्तविक कम्युनिस्ट पनि, यो फोबिया बोकेकाहरूलाई के भन्दाखेरि यो यिनीहरूले सैद्धान्तिक रूपमा हेर्न खोज्छन् कि सैद्धान्तिक रूपमा होइन कि चीनलाई हेर्ने भनेको अहिले वैश्विक रूपमा हो होइन। जस्तो नेपाल चीनको लागि किन महत्त्वपूर्ण छ भन्दाखेरि बिआरआईको ढोका हो। जस्तो यो नेपालको लागि मात्र त होइन बिआरआई त, यो भारत केन्द्रित हो। जस्तो इरान चीनको लागि किन महत्त्वपूर्ण, हर्मुज जलडमरू मात्रै होइन कि युरोप जाने बिआरआईको ढोका हो होइन। जस्तो पाकिस्तान किन महत्त्वपूर्ण हो भन्दाखेरि जस्तो त्यो पाकिस्तानदेखि अफगानिस्तान रुससम्मको निमित्त चाहिँ के भन्दा त्यो बिआरआई चाहिँ त्यहाँबाट जोडिन्छ होइन। यसकारण उसको लागि महत्त्वपूर्ण हो क्या, तपाईँको चिनियाहरूको लागि महत्त्वपूर्ण भनेको यहाँनिर हो। अब अमेरिकासँग चाइनिजहरूको यो सम्बन्ध जो पछिल्लो उनीहरूको अब उनीहरूको टकराव पनि छ, सम्बन्ध पनि छ, यो रुसको र इरानको जस्तो त होइन होइन। अमेरिकासँगको तपाईँको झन् के भन्दा चीनको सम्बन्ध, यस बिचमा उनीहरूको विकसित सम्बन्धको प्रभाव त्यो नेपालमा पनि पर्छ ताइवान सँगसँगै। किनभने जस्तो यहाँको अमेरिकी प्रभाव त अमेरिकाले बढाएको प्रभाव भनेको त चीनसँगको बार्गेनिङका लागि हो। जस्तो उसले भारतलाई पनि के भन्दा प्रयोग गरेर चीनसँगको आफ्नो बार्गेनिङ पावर बढाउन खोजेको कुरा हो। अमेरिकनहरूको त त्योभन्दा चीनसँगको उसको आफ्नो बार्गेनिङ पावर बढाउने अथवा चिनिया प्रभाव होइन त्यससँग आफ्नो के भन्दा यहाँ उसले आफ्नो गतिविधि गरेर त्यो गतिविधिका आधारमा बार्गेनिङ पावर बढाएर आफ्नो गिभ एन्ड टेक होइन उसले चाहिँ भन्दा आफ्नो राष्ट्रिय स्वार्थ अनुरूप त्यसमा प्रयोग गर्ने हो होइन। अब भनिसकेपछि तपाईँको अमेरिका र चीन नै त्यो गिभ एन्ड टेकमा अथवा त्यो सम्बन्धमा अगाडि बढ्दाखेरि भारत कहाँ त, किनभने भारतलाई पनि त्यो प्रयोगको पार्टमा नै अमेरिकनहरूले राखेको भनेपछि त भारत त त्यो स्पेसमा त छैन होइन। त्यसले गर्दा नेपालको अहिलेको सन्दर्भमा अब इन्डियनहरू किन पनि तपाईँको चाहिँ अब एउटा खेल्ने उनीहरूको स्पेस पनि सकियो, उनीहरू डबल टेबल खेलिरहेका थिए होइन। अब दोस्रो एन्टी चाइनिज मुभमेन्टमा इन्डियन खेलेको, चीन र अमेरिका बिचको सम्बन्ध अब एसियाको सन्दर्भमा उनीहरूको वैश्विक सम्बन्ध अब उनीहरूको टकराव होइन कि साझेदारको रूपमा उनीहरू चाहिँ अगाडि जाने किसिमको उनीहरूको समझदारी बढ्ने बित्तिकै के भन्दा भारतभन्दा त अब ठुलो अमेरिकनहरूको के भन्दा अमेरिकी कम्पनीहरू त चीनमै छन् होइन, चीनमै छन्। बजार त उसको चीन पनि हो अमेरिकाको बजार होइन, किन भन्दा उसको बजार त के भन्दा भारत मात्रै त होइन, चीन पनि अमेरिकी बजार हो, क्रय शक्ति भएको बजार हो होइन। भनिसकेपछि तपाईँको यो पार्टबाट तपाईँको अहिलेको यो परिवर्तनलाई हेर्दाखेरि सम्भवतः इन्डियनहरूलाई अब लागेको होला नेपालमा यो सरकारभित्रबाट खेल्ने उसँग ठाउँ र स्पेस रहेन। त्यसो भएको हुनाले त्यहाँ अब परराष्ट्र मन्त्रीलाई बोलाएर लबिङ गर्नुको खासै उसलाई चाहिँ औचित्य पनि नरहेको हुनसक्छ इन्डियनहरूको लागि। जस्तो उनीहरू अब खेल्न खोजेका थिए, खेल्न खोज्दा जस्तो भारतीय विदेश सचिव जो आउने भन्ने थियो, भ्रमण स्थगित भयो। अब त्यो के भन्दा प्रधानमन्त्रीले त्यही तहसँग मात्रै उनले चाहिँ भेटघाट गर्ने भनिसकेपछि सम्भवतः अब इन्डियनहरूलाई हिजो सैनिक ब्यारेकदेखि लिएर अब यहाँ कुनै होटलमा आएर बस्यो भने नेपालका पूर्व प्रधानमन्त्रीदेखि बालवाला प्रधानमन्त्रीसम्म लाइन लागेर पार्टीका अध्यक्षहरूदेखि लिएर यहाँका व्यापारी उद्योगपति सबै लाइन लाएर चाहिँ क्युमा चाहिँ भेट्न जाने त्यो किसिमको इन्डियनहरूको त्यस्तो किसिमको संरचना उनीहरूले बनाएका थिए 46 सालपछि, अझ 62 63 पछि त त्यो अझ हाबी भएर गयो। अब अहिले प्रधानमन्त्रीजीले के भन्दा आफ्नो पोर्टफोलियो अनुसार नभेट्ने भनिदिइसकेपछि सम्भवतः विदेश सचिवको भ्रमण पनि त्यो कारण स्थगित भयो। त्यसले यो सम्बन्ध बिग्रिएको भन्ने चाहिँ यसलाई चाहिँ लिनु हुँदैन। यो के भन्दा सम्बन्धलाई ट्र्याकमा ल्याउन खोजेको हो क्या सरकारले, होइन? यहाँ के अमेरिकन राजदूत, चाइनिज राजदूत, इन्डियन राजदूतहरू ढोका ढोका चार्दा सम्बन्ध ठिक हुने होइन, परराष्ट्र मन्त्रालय मार्फत सिस्टम मार्फत आऊ भन्दाखेरि सम्बन्ध बिग्रने भन्ने हुन्छ र। त्यसकारण यो यहाँका जो मिडियाहरूले जुन किसिमले प्रोपागन्डा गर्न खोजेका छन् त्यस्तो चाहिँ होइन, होइन? सम्भवतः यो खेल्न नसकिने भएको हुनाले पनि यो स्थगित भएको हुनसक्छ। किनभने अमरेश कुमार सिंहको जो छटपटाट देखिन्छ, जस्तो किन भन्दा उनी खेल्न पाएन, होइन? जस्तो उनी के भन्दा जुन किसिमले हिजो भारतीय खुफिया एजेन्सी अथवा भारतीय संस्थापनको आड बलमा उनी खेलेका थिए विगतदेखि नै, अहिले उनी के भन्दा चाहिँ खेल्न पाएन, उनको खेल्ने पार्ट चाहिँ बन्द भयो। त्यो उनको खेल्ने पार्ट यो के भन्दा उनको होइन, त्यो इन्डियन एजेन्सीका मान्छेहरूको बन्द भयो क्या। उनी त के भन्दा प्रतिबिम्बित पात्र हुन्, होइन? त्यो भएको हुनाले पनि त्यसको प्रभाव हो। त्यसैले यसलाई सम्बन्धमै दरार आएको भन्न चाहिँ मिल्दैन, होइन? यो के भन्दा नेपालले सम्बन्धलाई एउटा सार्वभौम स्वतन्त्र राष्ट्रको हैसियतमा एउटा सिस्टममा लैजान खोजेको छ सरकारले। यो बिग्रिएको करेक्सन गर्न त समय लाग्छ नि त, होइन? त्यसले हामीले यसलाई हेर्दाखेरि यसरी हेर्नुपर्छ। यहाँ भन्छन् चाहिँ तपाईँको यहाँ बालेन आएपछि अमेरिकी दूतावास उठ्छ उठ्छ उठ्छ। यहाँ त अब अमेरिकन युथ काउन्सिल त गगन थापा पनि छन्, महेश बस्नेत पनि छन्, होइन? त्यहाँ त सबै छन्, यहाँ नभएको को छ, होइन? जस्तो काङ्ग्रेसमा वेस्टर्नसँग नभएको को छ, होइन? अहिले माओवादी एमालेमा पश्चिमाहरूसँग नजोडिएको को छ? अहिले यहाँ इन्डियनहरूको तपाईँको चाहिँ हेजेमनी कमजोर भएको, यो छटपटाट चाहिँ उनीहरूको यो हो, होइन? त्यसले हामीले बुझ्दाखेरि यसरी बुझ्नुपर्छ। र यो अहिले परराष्ट्र मन्त्रीको भ्रमण स्थगित हुँदैमा यसलाई सम्बन्धको कोणबाट हेर्नुपर्ने चाहिँ जरुरी चाहिँ छैन। किनभने अब भारतको बानी बिग्रेको यसलाई एउटा उनीहरूले चाहिँ के भन्दा प्रान्त जस्तो, होइन, सबै नोकर जस्तो ठानेका, उनीहरूले पालेका, उनीहरूले तालेका, उनीहरूले हतियार दिएर यहाँ हिंसा चलाएका, तिनीहरूलाई राजनीतिक रूपमा स्थापित गरेका। अब एउटा तपाईँको चाहिँ के भन्दा अब नवयुवा राजनीतिमा आएको, उसले अब सिस्टम अनुसार तपाईँको चाहिँ भेटघाट सम्बन्ध सिस्टम अनुसार एउटा स्वतन्त्र देशको सिस्टम अनुसार गर्नुपर्छ भनिसकेपछि अब उनीहरूलाई त के भन्दा उनीहरूले त हिजोको सम्झेको कुरा मात्रै हो क्या, हिजोको सम्झेको कुरा मात्रै हो। त्योभन्दा बढी रूपमा चाहिँ यसलाई के भन्छ लिनु आवश्यक छैन। धन्यवाद।